मध्यपूर्व क्षेत्रमा विकसित हुँदै गएको सुरक्षा तथा राजनैतिक परिस्थितिका कारण विभिन्न देशहरूले हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरेका छन्। हवाई उडानमा प्रतिबन्ध लगाइएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7वटा अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै आएका अन्तर्राष्ट्रिय उडान पनि रद्द भएका छन्। युएको आबुधाबी, शारजाह, दुबई तथा कतारको दोहा, कुवैत सिटी, कतार तथा दमाद विमानस्थलमा हवाई उडानमा प्रतिबन्ध लगाइएका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिजो दिउँसो र रातिका सबै उडान रद्द भएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार यी विमानस्थलमा हवाई उडानमा प्रतिबन्ध लगाइएकाले नेपालबाट हुने सबै उडान रद्द गरिएका छन्। उडानहरू कहिले खुल्छन् भन्ने बारे अर्को निर्णय भएपछि जानकारी गराइने विमानस्थलले जनाएको छ। यात्रुलाई आफ्नो उडानका लागि विमानस्थल जानुभन्दा अगाडि सम्बन्धित वायु सेवा कम्पनीमा सम्पर्क गरेर मात्र जान विमानस्थल कार्यालयले आग्रह गरेको छ। उडान रद्द हुँदा मध्यपूर्वका विभिन्न क्षेत्रमा जान लागेका यात्रु विमानस्थलमा अल्पत्र परेका छन्। नागरिक उड्डयन प्राधिकरणले यात्रुलाई आफ्ना वायु सेवाका आधिकारिक च्यानल मार्फत जानकारी लिन आग्रह गरेको छ।